यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले व्यवसायलाई थुन्ने सूची तयार नभएको भन्दै असल नियतले काम गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। सार्वजनिक कार्यक्रममा उहाँले यो वाक्य दोहोऱ्याउँदै आउनुभएको छ। निजी क्षेत्र बिना आर्थिक उन्नति असम्भव भएको उहाँको भनाइ छ। तर गलत गर्ने र पार्टी संरक्षण खोज्ने व्यवसायीहरूले भने नजोगिने उहाँको भनाइ छ। सरकारको 100 बिलियन डलरको अर्थतन्त्र बनाउने योजनाको निजी क्षेत्र साझेदार रहेको पनि उहाँले बताउँदै आउनुभएको छ। नमस्कार, म ममता रानी, कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् महासंघको 21औं अध्यक्ष अञ्जन श्रेष्ठले आफ्नो कार्यकालमा सामूहिक भावनालाई आत्मसात गर्ने, आगामी बजेट निजी क्षेत्र मैत्री हुने, प्राविधिक र विज्ञ जनशक्ति नीति निर्माणमा नपुग्दा अर्थतन्त्र सबल बन्न नसकेको विज्ञहरूको भनाई लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नेपाल उद्योग वाणिज्य महासंघको 21औं अध्यक्षका रूपमा अञ्जन श्रेष्ठले आफ्नो कार्यभार सम्हाल्नु भएको छ। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने व्यवस्था अनुसार उहाँ वैशाख 21 र 22 गते सम्पन्न 60औं वार्षिक साधारण सभा तथा अधिवेशनबाट अध्यक्ष हुनुभएको हो। उहाँले वैशाख 23 गतेदेखि 21औं अध्यक्षको रूपमा कार्यभार सम्हाल्नु भएको छ। अर्थतन्त्रले चुनौतीपूर्ण अवस्था भोगिरहेको बेला निजी क्षेत्रको एउटा छाता संगठनको नेतृत्व गर्न पुग्नुभएका श्रेष्ठले व्यवसायीहरूमा ऊर्जा भर्नुका साथै सरकारसँग सुमधुर सम्बन्ध बनाउनु पर्नेछ। नयाँ पार्टी सत्तामा पुगेकोले श्रेष्ठलाई पहिले पुराना पार्टीहरूसँग काम गरे जस्तो सजिलो छैन, तर आफूले 6 स्तम्भ र 60 पहलको अवधारणा अगाडि सार्नु भएको छ। आफ्नो 3 वर्षीय कार्यकालमा समृद्धि र सुशासनका लागि गतिशील निजी क्षेत्र बनाउने उहाँको प्रतिबद्धता छ। उहाँले कार्यभार सम्हाल्ने बित्तिकै उद्यमीलाई शोषक नभई सम्पत्ति निर्माता र करदाता सहयात्रीका रूपमा हेर्न, सामाजिक दृष्टिकोण विकास गर्न महासंघले अभियान चलाउने समेत जानकारी दिनुभयो। आफ्नो कार्यकालमा पूर्व अध्यक्षहरूको मार्गनिर्देशन र वर्तमान कार्य समितिको सामूहिक भावनालाई आत्मसात गर्दै अघि बढ्ने उहाँले बताउनुभयो।
म त 3 वर्ष अगाडि नै निर्वाचित भएको थिएँ 57 वार्षिक साधारण सभामा, होइन? अरू साथीहरू भनौँ, अब टिम नयाँ चाहिँ 60औं वार्षिक साधारण सभाबाट निर्वाचित भयो हुनाले यो 6 दशकको सिम्बोलको रूपमा चाहिँ नि 6वटा चाहिँ स्तम्भ र त्यसलाई चाहिँ 60 वर्ष भयो हुनाले 60वटा चाहिँ नि पहल भन्ने किसिममा हामीले चाहिँ कार्यक्रमहरू चाहिँ घोषणा गरेको, त्यसको डिटेल चाहिँ आउँदैछ। हामी चाहिँ नि अलिकति अस्ति चाहिँ एउटा त्यसको ब्रिफ भनौँ न ऊ चाहिँ दिदियौँ। अझै हामी डिटेल प्रोग्रामहरू टाइमलाइन राखेर चाहिँ त्यो चाहिँ प्रोग्रामहरू गर्दैछौँ। टाइमलाइन राखेर एउटा चाहिँ नि स्ट्रक्चर्ड हिसाबले चाहिँ प्रोग्राम गर्ने र त्यसको रिपोर्ट कार्ड पनि बनाउने हिसाबले चाहिँ हामी सोचिरहेछौँ, होइन? र अहिले अब चुनौती छ, अहिले भन्दाखेरि आन्तरिक रूपमा चुनौती छ अर्थतन्त्र है, त्यो देखिएकै छ, होइन? बाह्य क्षेत्र चाहिँ राम्रै भएको छ, एक्सपोर्ट पनि बढेको छ, भुक्तानी असन्तुलन त छ तैपनि त्यो असन्तुलन घटेको अवस्थाहरू देखिन्छ, होइन? अब रेमिटेन्स बढेकै देखिन्छ, एकदम ब्याङ्कमा पैसा थुप्रिएको छ। यतापट्टि चाहिँ नि बजार चलायमान चाहिँ छैन। झन् यो वैशाख महिना लागिसकेपछि बजार झन् सुस्ताएर गएको छ। विशेष गरी यो चाहिँ निर्माण सामग्रीको बिक्री त झन् झन् घटेको छ, किनभने यो जुन इराकमा युद्ध भयो, मध्यपूर्वको समस्या आयो, त्यो समस्याले गर्दाखेरि त्यसले गर्दाखेरि सबै चिज वस्तुको भाउ पनि बढ्न गयो, सप्लाई चेन पनि समस्या भयो र मेटेरियलहरूको, होइन? अब तपाईँको सबभन्दा चाहिँ यो पेट्रोलियम पदार्थको महँगो भयो हुनाले भाडा दरहरू सबै बढ्न गएको हुनाले त्यसको रेसिप्रोकेट चाहिँ ऊ चाहिँ सबैमा चाहिँ पर्न गयो, होइन? त्यो त्यति कारणले गर्दाखेरि सबै चिज महँगी भयो। त्यस हुनाले अहिले चाहिँ नि निर्माण कार्य ठप्प भएको जस्तो अवस्थाहरू छ। विगत 3 वर्षदेखि कन्फिडेन्स डेभलप भएको छैन। जेनजी आन्दोलन पश्चात पनि केही न केही चाहिँ कन्फिडेन्सहरू चाहिँ नभएको हो। तर सरकार चाहिँ चाँडो बन्यो, त्यसले गर्दाखेरि अलिक सकारात्मक सन्देश पनि छ। ऐन नियम संशोधन गरिदियो, 15वटा ऐन नियम खारेज गरिदियो, कालाबजारी ऐन हटाइदियो, त्यस्तै चाहिँ नि तपाईँको के अरे राजस्व अनुसन्धान विभागलाई खारेज गरिदियो। अब चाहिँ नि सनसेट क्लज चाहिँ नि ल ल्याउँछु भनेर भनेको छ होइन। भन्नाले जुन प्रोजेक्टहरू गर्नलाई चाहिँ नि गाह्रो भइरहेको थियो, प्रोजेक्टहरू चाहिँ नि इम्प्लिमेन्टेसनमा धेरै वर्ष लागिरहेको थियो, गौरवको आयोजनाहरूलाई चाहिँ नि कार्यान्वयन गर्न चाहिँ समस्या भइरहेको थियो, त्यसैले सनसेट क्लज ल्याउँछु भन्ने किसिममा सरकारले घोषणा गरेको छ होइन। त्यसले पनि राम्रै किसिमको गरेको छ। करको चाहिँ बोझिलो करको दर घटाउँछु होइन, झन्झटिलो चाहिँ नि के भन्छ प्रक्रियाको चाहिँ जालो च्यात्छु भनेर भनेको छ होइन। अनि तपाईँको चाहिँ नि के भन्छ मुलुकलाई चाहिँ नि भनौँ न मध्यम स्तरको चाहिँ नि अर्थतन्त्र को हिसाबले चाहिँ नि लान्छु, अगाडि लान्छु, के अरे तपाईँको वार्षिक $3000 अर्थतन्त्र प्रति व्यक्ति आएको चाहिँ नि ऊ बनाउने भन्ने कुराहरू गरेको छ। त्यस्तै तपाईँको के भन्छ 100 बिलियनको इकोनोमी बनाउँछु 5-7 वर्षमा भनेर भनेको छ होइन। ती कुराहरू जुन प्रतिबद्धता गरेको छ त्यसले गर्दा निश्चय पनि केही हिसाबले अगाडि बढ्न खोजेको जस्तो एउटा नयाँ सोचले चाहिँ नि नयाँ डिरेक्सन लिएर जान खोजे जस्तो र सरकारले चाहिँ डिजिटललाई चाहिँ प्राथमिकता दिन्छु भन्ने कुरा, सुशासनको लागि पनि प्रत्याभूतिको कुराहरू गरेको छ, सुशासनका लागि केही कामहरू पनि गरेको देखिन्छ। त्यो हिसाबले गर्दाखेरि र अनि निजी क्षेत्रले हामीले माग गरेको एउटा निजी क्षेत्र प्रवर्धन तथा चाहिँ नि के अरे सुरक्षा, व्यावसायिक सुरक्षाको कुरा चाहिँ गरेर एउटा अवधारणा दिएको थियो, त्यसलाई पास गरिदिएको छ। निजी क्षेत्रलाई त्यो इम्प्लिमेन्टेसन गर्ने भनेर भनेको छ। त्यस्तै त्यो अनुरूप चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई समन्वय गर्नलाई जिल्ला जिल्लामा प्रदेशमा समन्वय गरिदिने भन्ने सरकारले त्यो एउटा प्रोसेस सुरु गरिसकेको अवस्थाहरू छ। यो अवस्थाले गर्दाखेरि चाहिँ सरकार चाहिँ अलि चनाखो भएर नयाँ सोचका साथ मुलुकमा चाहिँ काम गर्न एउटा छिटो छरितो होइन हिसाबले आउन खोजेको छ। नियमन गर्ने हो कि वातावरण बनाइदिने हो होइन? नियमन गरेर चाहिँ नि कति फाइदा हुन्छ हेरौँ, राज्यले यसमा बुझोस्, अध्ययन गरोस्। यसमा नियमनै गरेर चाहिँ नि मात्र चाहिँ सबै चिज पूर्ति हुने उस हुने हो भने अध्ययन गरौँ त्यो पनि विषय होइन। त नियमन कति गर्ने, यति टाइट नियमन छ, यति टाइट नियमन छ कि त्यो पुरानो सोच हामी व्यवसायीले भन्न पाउने कि नपाउने। पञ्चायतकालमा चाहिँ अर्कै सोच थियो कि त्यही बेला भएको ऐनहरूलाई चाहिँ नि त्यही ऐनलेबाट अहिले पनि गभर्न गरिरहेछ। यहाँ देशमा प्रजातन्त्र आयो, बहुदल आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो। यो पछिल्लो पटक चाहिँ नि के अरे परिवर्तन, रूपान्तरण, पुस्तान्तरण, हस्तान्तरण भनेको छ। कम्प्लिटली अब चेन्ज भनेको छ नयाँ होइन। त्यो हो भन्यो भने निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण, सोच्ने दृष्टिकोण परिवर्तन गर्नु पर्यो। यो नियमनैलाई मात्र चाहिँ प्रश्रय दिएर व्यवसाय जाँदैन। हेर्नुहोस्, एउटा कुरा नियमन गर्नै पर्छ, हुनुपर्छ। रुल अफ ल ल्यान्ड भनेको सबैले मान्नुपर्छ, मान्छौँ पनि। तर कस्तो भने नि त्यसले गरेर चाहिँ के भन्छ सङ्कुचन भइरहेछ कि त्यसले बढिरहेछ त नियमनले, के नियमन गर्ने के नगर्ने भन्ने हुनुभयो। जस्तो राजस्व अनुसन्धान हामीले वर्षौँदेखि विरोध गरेको कुरा हो होइन। राजस्व अनुसन्धान किन अरू ऐन छ, अरू व्यवस्थाहरू छ, सबै छ, त्यहाँबाट चाहिँ नियमन गर न, राजस्व अनुसन्धान किन चाहियो भन्ने कुरा गरिरहेछौँ हामी। भन्दाखेरि यो नियमनै गर्ने मात्र सोचले चाहिँ उस भयो भन्यो भने झन् यो कन्ट्रोल भएपछि चाहिँ उस हुँदैन कि। मैले अब भन्छु कि बिजनेस पिपललाई चाहिँ नि स्वतन्त्रता र चाहिँ के भन्छ तपाईँको चाहिँ नि दिएन भने चाहिँ नि क्रिएटिभिटी हुँदैन कि। बिजनेसमा अलिकति क्रिएटिभिटी चाहिन्छ। हामी पनि नयाँ आएछौँ, उद्योग वाणिज्य महासङ्घमा नयाँ टिम आएछ, नयाँ जोस जागरका साथ, नयाँ सोचका साथ आएका छौँ हामी पनि। हामी कहाँ युवाहरूको चाहिँ नि बढिरहेको, युवाहरूको पनि रिप्रेजेन्टेसन छ होइन, महिलाको रिप्रेजेन्टेसन छ। अलिकति फरक सोच, फरक दृष्टिकोणले हामी पनि आइरहेछौँ। सरकारसँग हामी चाहिँ नि त्यही सोचमा चाहिँ नि सरकारसँग हामी हातेमालो गर्छौँ। हामीले पनि त 6वटा स्तम्भ 60वटा पहलको हिसाबले त आखिरीमा निजी क्षेत्रको हकित हाम्रो काम के हो, हामी गठन सँगै चाहिँ नि हामीले उद्योग वाणिज्य महासङ्घको उद्देश्य के हो त भन्दाखेरि निजी क्षेत्रको प्रतिमूलक छाता सङ्गठन हो, सङ्घीय छाता सङ्गठन हो। हामी पछि सङ्घीय मुलुकै संहितामा गइसकेका हुनाले सङ्घीय छाता सङ्गठन हो। अर्को कुरा हामी निजी क्षेत्रको हकहित हेर्ने, सङ्घीय छाता सङ्गठन हकहित हेर्ने हो, व्यवसायीहरूको हकहित गर्ने, लागत घटाउने कुरा लगायत व्यवसायसँग परेको समस्याहरू, व्यवसाय वातावरण बनाइदिने कुराहरूमा हामीले काम गर्ने कुरा। तेस्रो हामी सरकारको चाहिँ सल्लाहकार हौँ, आर्थिक सल्लाहकार हौँ, होइन। त्यस कारणले हामी सरकारसँग एकदमै साथमा साथ हातमा हात मिलाएर हामी सहकार्य गर्ने हो हामीले सरकारसँग। यो मुलुकको चाहिँ सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ नि हामीले भूमिका खेल्ने हो, होइन। त्यसैको लागि हामी तयार छौँ, सरकारसँग चाहिँ नि सहकार्य गर्न तयार छौँ।
भर्खरै हामीले प्रस्तुत गर्यौं नेपाल उद्योग वाणिज्य महासंघका नयाँ नेतृत्व सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
भन्सार विभागले भन्सार प्रक्रियालाई थप प्रविधि मैत्री र पारदर्शी बनाउने उद्देश्यले नेपाल राष्ट्रिय एकलद्वार प्रणाली लागू गरेको छ। यो व्यवस्थासँगै सेवाग्राहीले टिआइबी घोषणा अनलाइन पोर्टलबाट नै गर्न सक्नेछन्। टिआइबी घोषणा सेवाग्राहीले म्यानुअल र ई पेमेन्ट दुवै प्रक्रियाबाट भुक्तानी गर्न सक्नेछन्। सरकारले स्थानीय तहबाट कम्पनी दर्ता र सेयर खरिद गर्न सक्ने व्यवस्था गरेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा विभिन्न स्थानीय तहबाट सौर्य ऊर्जा लगायतका क्षेत्रमा कम्पनी स्थापना गरी सेयर लगानी गर्नका लागि अनुरोध आएपछि यस्तो निर्णय गरिएको हो। सरकारले बजार सुशासनका निम्ति विशेष अभियान सुरु गर्ने भएको छ। बजारमा कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले यो अभियान भोलिदेखि जेठ 3 गतेसम्म सञ्चालन गर्न लागि हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्र मैत्री हुने संकेत देखिएको छ। अर्थमन्त्री तथा अर्थ सचिवले बेला बेला दिएका अभिव्यक्तिले पनि यस्तो संकेत देखाएको हो। त्यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले पनि आगामी बजेटले निजी क्षेत्रलाई सम्बोधन गर्नुपर्ने बताउँदै आउनु भएको छ।
यो बजेट भनेको केवल सरकारको मात्रै होइन, बजेट भनेको निजी क्षेत्र हो। बजेटको मेजर स्टेक होल्डर भनेकै, मेजर बेनिफिसरी भनेको निजी क्षेत्र हो। त्यसो भएर निजी सार्वजनिक साझेदारीबाट हामीले प्राथमिकता दिनुपर्ने विषय भनेको स्वाभाविक रूपमा निजी क्षेत्रको पनि संस्थागत सुदृढीकरण हो र सरकारी क्षेत्रको पनि, सार्वजनिक क्षेत्रको पनि संस्थागत सुदृढीकरण हो। दुवै क्षेत्रमा गभर्नेन्स चाहिरहेछ हामीलाई। गुड गभर्नेन्स, कर्पोरेट गभर्नेन्स उत्तिकै महत्त्वपूर्ण छ। अनौपचारिक अर्थतन्त्रको हिस्सा उल्लेख्य देखिन्छ। अध्ययनहरूले 42, 43 र कुनै कुनै अध्ययनहरूले 50% सम्म हाम्रो इकोनोमीको जुन साइज छ त्यो जिडिपीको करिब करिब 42, 43देखि 40-45को हाराहारीमा छ, 40-45% हाराहारीमा भन्ने देखाइरहेछ। त यो स्ट्रक्चरल फिचरलाई कसरी म्यानेज गरेर हामीले मेन स्ट्रिमिङ इकोनोमिक डेभलपमेन्ट, त्यसलाई फर्मलाइज इकोनोमीमा लान सक्छौँ, त्यसलाई राजस्व परिचालन गर्ने, अर्थतन्त्रको साइज बढाउने र त्यसले भोलि हामीले गर्ने सुधार र हामीले बाँड्ने जुन डिभिडेन्ड छ, रिडिस्ट्रिब्युसन गर्नुपर्ने छ इकोनोमीमा, त्यो विषय अर्को देखिरहेको छु भने अर्को हामीले निजी र सार्वजनिक दुइटै क्षेत्रको कार्यान्वयन गर्ने जुन क्षमता छ त्यसलाई सुदृढ बनाउनु पर्ने, त्यसलाई इन्हान्स गर्नुपर्ने अर्को एउटा स्ट्रक्चरल रिफर्म हाम्रो त्यहाँनिर देखिन्छ।
त्यसैगरी राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले आगामी आर्थिक वर्षको बजेट निजी क्षेत्रको लगानी आकर्षित गर्ने, उत्पादकत्व बढाउने र रोजगारी सिर्जना गर्ने दिशामा केन्द्रित हुने संकेत गर्नुभएको छ। सचिव उपाध्यायले मुलुकमा राजनीतिक स्थिरतासँगै नयाँ आशा सञ्चार भएको अवस्थामा अर्थ मन्त्रालयले सोही अनुरूपको नीतिगत तयारी गरिरहेको जानकारी दिनुभयो।
नीतिको एउटा चाहिँ सुधार मार्फत प्राइभेट लगानीलाई कसरी अर्थतन्त्रको उत्पादनशीलता, रोजगारी सिर्जनामा चाहिँ लगाउन सकिन्छ भन्ने दिशामा बजेट केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। यो युवा चाहिँ 62% इकोनोमिकल्ली एक्टिभ चाहिँ र 30+ जेनजी एज ग्रुपको जुन पपुलेसन छ यसलाई राष्ट्र निर्माणमा कसरी प्रयोग गर्न सकिन्छ भनेर केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। र अर्को डिरेगुलेसन, जुन लगानी र रोजगारी अभिवृद्धिका लागि निजी क्षेत्रलाई प्रवर्धन गर्न हाम्रा केही अब्सट्याकलहरू अझै पनि कानुनी, संस्थागत, प्रक्रियागत छन् भने यसलाई कसरी स्मुथ गर्ने र लुब्रिकेट गर्ने भन्ने दिशामा हामी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ।
विगतमा जलविद्युत क्षेत्रमा सरकारले प्रसारण लाइन बनाइदिने र सिमेन्ट उद्योगसम्म पहुँच मार्ग पुर्याइदिने नीतिले ती क्षेत्रको विकासमा ठूलो टेवा पुर्याएको थियो। अर्थतन्त्रको आगामी कार्यदिशाका लागि उपाध्यक्ष भट्ट र सचिव उपाध्यायले 5D को अवधारणा समेत प्रस्तुत गर्नुभएको छ। लोकतन्त्र र सुशासनको लाभ मार्फत आर्थिक वृद्धि गर्ने, 62% सक्रिय युवा जनशक्तिलाई राष्ट्रिय निर्माणमा परिचालन गर्ने र निजी क्षेत्रका कानुनी तथा प्रक्रियागत बाधा हटाउन डिरेगुलेसन गर्नु अहिलेको आवश्यकता रहेको पनि सचिव उपाध्यायको भनाइ छ। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो स्थापनाको 25औं वार्षिकोत्सव विविध कार्यक्रममा आयोजना गरी मनाएको छ। कम्पनीले सो अवसरमा आफ्नो केन्द्रीय कार्यालयमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। त्यसैगरी सो अवसरमा बिमितहरूका लागि कम्पनीले विशेष छुट योजना पनि सार्वजनिक गरेको छ। कम्पनीले विभिन्न कारणले नवीकरण हुन नसकी व्यतीत भएका बिमालेखहरूलाई पुनर्जागरण गर्दा लाग्ने विलम्ब शुल्कमा 100% सम्म छुट दिने घोषणा गरेको छ। कम्पनीले जारी गरेको विशेष बिमा पुनर्जागरण योजना 2082-83 अन्तर्गत बिमितहरूले जेठ 5 गतेसम्म यो सुविधा लिन सक्नेछन्। नेपाल लाइफले 77वटै जिल्लामा रहेका आफ्ना शाखा सञ्जाल र 69,000भन्दा बढी अभिकर्ता मार्फत यो सेवा प्रदान गर्ने बताइएको छ। इन्टरनेसनल नेपाली सेफ सोसाइटी र नेपाल सेफ सोसाइटीको संयुक्त आयोजनामा सेकेन्ड नेसनल कुलिनरी च्यालेन्ज प्रतियोगिता आयोजना हुने भएको छ। नेपाली खानाको मौलिकता, विविधता तथा सांस्कृतिक पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यसहित आगामी जेठ 1 र 2 गते पाथिभरा कुलिनरी आर्ट कलेज दमकमा प्रतियोगिता सञ्चालन हुने भएको हो। प्रतियोगिता मार्फत नेपाली पाककलालाई व्यावसायिकता, नवप्रवर्धन तथा अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक क्षमता मार्फत उन्मुख गराउने उद्देश्य राखिएको छ। कार्यक्रम अन्तर्गत खुल्ला पाककला प्रतियोगिता, विभिन्न फुड कम्पिटिसन तथा आकर्षक फुड फेस्टिभल आयोजना गरिनेछ। 50 भन्दा बढी स्टल रहने फेस्टिभलमा स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरका परिकारहरूको स्वाद लिन सकिनेछ। प्रतियोगितामा प्रथम हुनेले 1 लाख, द्वितीयले 75,000 र तृतीयले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। काठमाडौँको भ्रिकुटी मण्डपमा गत बिहिबारदेखि सुरु भएको साउथ एसिया ट्रेड फेयर 2026 जारी छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राले उक्त फेयरको उद्घाटन गर्नुभएको थियो। फेयरमा दक्षिण एसियाली देशका उद्योग, व्यापार तथा सेवा सम्बन्धी उत्पादनहरू प्रदर्शनीको लागि राखिएको छ। दक्षिण एसियाली राष्ट्रहरूको विभिन्न उत्पादन तथा सेवाको प्रवर्धन, बजार सम्भाव्यता अध्ययन तथा क्रेता विक्रेता बीच सहकार्य विस्तार गर्ने उद्देश्यले मेला आयोजना गरिएको इन्टरनेसनल ट्रेड सो नेपालका प्रबन्ध निर्देशक सुमन महर्जनले बताउनुभयो।
Second South Asia Trade Fair 2026, यो हाम्रो वैशाख 24देखि 28 गतेसम्म 5 दिनको इभेन्ट, आज चौथो दिन हो। यहाँ टोटल हाम्रो 150वटा भन्दा बढी स्टलहरू छन् र एक्जिबिटर्समा बङ्गलादेशबाट, भुटानबाट मेजोरिटीमा अलिक बढी छ र साथसाथै अब इन्डियनहरू अनि समग्रमा नेपाली उद्यमीहरूलाई पनि हामीले समावेश गरेका छौँ। नेपाली उद्यमीहरूको नेपाली जस्तै स्टार्टअपहरू हैन, नेपाली मेड इन प्रोडक्टहरू पनि छन् र साथसाथै अब व्यावसायिक रूपमा बिजनेस, कर्पोरेट बिजनेसहरूको पनि छ। यो एक्जिबिसन साउथ एसियन कन्ट्रिजहरूलाई हामीले समावेश गरेका छौँ र त्यसमध्ये अब नेपाल हाम्रो अब नेसनल कन्ट्री भयो, हाम्रो नेपालको जति पनि प्रोडक्टहरू उहाँहरूले ल्याएर यहाँ सोकेस गरिराख्नु भएको छ, राम्रै भइरहेको छ। जस्तै कि हामीले अब इन्टरनेसनल उद्यमी घरहरूबाट जति पनि अब सानसानो विभिन्न नगरपालिकाहरूबाट उहाँहरूले अब घरमै उत्पादन गरेको वस्तुहरूलाई पनि सोकेस गरिराख्नु भएको छ। अनि साथसाथै स्टार्टअपहरू अहिले भर्खर भर्खरै कम्पनी खोलेर भर्खर भर्खरै उहाँहरूले स्टार्ट गर्नुभएको छ, उहाँहरूलाई ग्रुमिङ गर्ने एउटा प्लेटफर्म हामीले क्रिएट गरेका छौँ।
उक्त मेला भोलिसम्म चल्ने बताइएको छ। मेलामा कपडा तथा रेडिमेड सामग्री, सौन्दर्य सामग्री, हस्तकला, सवारी साधन तथा पाटपूर्जा, फर्निचर, कृषि उत्पादन, सूचना प्रविधि, घरेलु उपकरण लगायतका विभिन्न क्षेत्रका उत्पादन तथा सेवा लगायतका सामग्रीहरू प्रदर्शनीमा राखिएको छ।
नेपालमा चार्टर्ड एकाउन्टेन्टहरूले जुन भूमिका अर्थतन्त्रमा दिनुपर्ने हो त्यो भूमिका अझैसम्म दिइरहन सकेको जस्तो देखिँदैन। यसमा चाहिँ यावत कुराहरू छन् लिगल प्रोभिजनदेखि। एउटा त चार्टर्ड एकाउन्टेन्सी शिक्षालाई शिक्षा नै भनेर हाम्रो लमा रिकग्नाइज गर्न सकिएको अवस्था छैन। अनि जब कहीँ भ्याकेन्सीहरू हुन्छ स्नातकोत्तरहरू भनिया हुन्छ, तर चार्टर्ड एकाउन्टेन्ट त एउटा विशेष प्रोफेसनल कोर्स हो। अनि यसलाई चाहिँ डिफिनेसनमा कभर नगरेको हुनाले पनि यो आफैमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आफैमा डिम्ड युनिभर्सिटी हो। तर यो चिजको रिकग्निसन गभर्मेन्ट सेक्टरमा बुझ्न बाँकी नै देखिन्छ। त्यसैले गर्दा पनि गभर्मेन्ट सेक्टरमा चार्टर्ड एकाउन्टेन्टको भ्याकेन्सी नै पोजिसनै क्रिएट भएको अवस्था छैन। अहिले हामीले हेऱ्यौँ भने डक्टरहरूको, मेडिकल डक्टरहरूको कति हस्पिटल छन् र सरकारी हस्पिटल छन् र कति धेरै चाहिँ डक्टरहरू गभर्मेन्टको पेरोलमा हुनुहुन्छ। इन्जिनियरिङमा त्यस्तै छ, लयरको केसमा हामीले प्रोफेसनमा हेऱ्यौँ भने त्यस्तै छ। तर चार्टर्ड एकाउन्टेन्सीको प्रोफेसनमा चाहिँ एउटा मिसकन्सेप्सन के छ भने चार्टर्ड एकाउन्टेन्टहरू भनेका एकाउन्टेन्ट हुन्, अडिटर हुन् भन्ने छ। एकाउन्टेन्ट र अडिटरमा सीमित होइनन् यी, वास्तवमा इकोनोमीका म कहिलेकाहीँ भन्छु अर्थतन्त्रका बाघ हुन् यी, होइन? यदि अर्थतन्त्रको एउटा कुनै पर्टिकुलर सेगमेन्टमा उसलाई जिम्मा दिने हो भने उसले आफूले जिम्मा पाएको सेक्टरमा चाहिँ त्यो लक्ष्य हासिल गर्छन् यिनले भन्ने त्यो चाहिँ गभर्मेन्ट सेक्टरबाट रिकग्नाइज हुन सके जस्तो देखिँदैन। त्यो भएर यसको स्कोप त सुरु नै भएको छैन। यसको खासमा वर्किङ अहिले पहिला मलाई अलिअलि याद आउँछ, चार्टर्ड एकाउन्टेन्सी कोर्सको भर्खर भर्खर सुरुवात भएको बेलामा सिए भनेको के हो भनेर बुझाउनैमा घन्टौँ समय खर्च गर्नु पर्थ्यो। अहिले चाहिँ सिए भनेको के हो भनेर घन्टौँ समय खर्च गर्नु परेको चाहिँ छैन, तर जुन सोसाइटी र गभर्मेन्ट निकायहरू विभिन्न जे बुझ्नु भएको छ त्यो बुझाइ चाहिँ गलत छ अझै पनि। किन चार्टर्ड एकाउन्टेन्ट भने एकाउन्टेन्ट र अडिटर मात्रै होइनन्, यी अर्थव्यवस्थाका विज्ञहरू हुन्। भनेपछि यिनलाई अर्थतन्त्रमा हामीले मूलधारमा ल्याउनुपर्छ अनि मात्रै हाम्रो पोलिसी प्लानिङ, एक्जिक्युसन र कन्ट्रोलिङ राम्रो हुन्छ भन्ने कुरा चाहिँ गभर्मेन्ट सेक्टरले जब बुझ्छ नि, दसौँ हजार चार्टर्ड एकाउन्टेन्ट यहाँ चाहिन्छ, इकोनोमीलाई ट्र्याकमा लाउनु पनि चाहिन्छ। र अहिले हाम्रो इकोनोमिक ग्रोथ नभएको, धेरै पोलिटिकल चेन्जहरू भए तर पनि किन इकोनोमीमा ग्रोथ भएको छैन, किन इकोनोमी ट्र्याकमा छैन भने because त्यहाँ चार्टर्ड एकाउन्टेन्टहरू छैन। चार्टर्ड एकाउन्टेन्ट र इकोनोमिक ग्रोथ भनेको चाहिँ वास्तवमा एउटै सिक्काका दुईटा पाटा हुन्। हामीले जब टस गर्छौँ कि सिए कि इकोनोमिक ग्रोथ, अनि सिए बिनाको इकोनोमिक ग्रोथ अथवा इकोनोमिक ग्रोथ भइसकेपछि पनि फेरि सिए चाहिन्छ, धेरै सिए चाहिन्छ। र सिएहरूलाई इन्गेज गर्न थाल्यो भने इकोनोमिक ग्रोथ पनि एकदमै पोटेन्सियालिटी हाई हुन्छ, 99% चान्सेस हुन्छ। र हाम्रो देशमा पोलिटिकल चेन्जेस भइरहनु तर इकोनोमिक ट्र्याकमा नआउनु पनि नेपाल सरकारसँग विज्ञहरू, चार्टर्ड एकाउन्टेन्टहरू नहुनु नै मूल कारण हो भन्ने लाग्छ मलाई। त्यसकारण अहिले हामीले जति उत्पादन गरे पनि देशको लागि कम नै हुन्छ। सहकारीमा यत्रा समस्याहरू आए, एउटा सर्टेन ट्रान्जेक्सनभन्दा माथिको भोल्युममा कारोबार गर्ने ठाउँमा छ चार्टर्ड एकाउन्टेन्ट भएको भए यो बिग्रह त हुन पाउँदैन थियो, होइन? अब अहिले यस्तै केही इन्स्टिट्युसनहरू, प्राइभेट इन्स्टिट्युसनहरू र जस्तो र केही चाहिँ जस्तो स्वायत्त निकाय टाइपकै भनौँ न, जस्तो राष्ट्र ब्याङ्क भयो, महालेखा परिषदको कार्यालय भयो, त्यहाँ चाहिँ केही हुनुहुन्छ, त्यसकारण ती संस्थाहरू टिकिरहेछन्। त्यस्तै ब्याङ्कहरूमा हुनुहुन्छ, तर नेपाल सरकारको पेरोलमा सरकारी पोलिसी फर्मिङमा, इम्प्लिमेन्टेसनमा, एक्जिक्युसनमा अथवा भनौँ त्यसको कन्ट्रोलिङ आस्पेक्टमा चाहिँ कहाँ हुनुहुन्छ त नि? अनि त्यहाँ चाहिँ चार्टर्ड एकाउन्टेन्टले रोलै प्ले गर्न सकेन, उसले त फाइनेन्सियल स्टेटमेन्ट अडिटरको भूमिकामा हेर्ने हो नि, आफ्नो अवधारणा पनि दिने हो, ओपिनियन मात्रै एक्सप्रेस गर्ने हो, त्यसमा के रोलै हुँदैन। अनि बिजनेसमा आउने भन्दा केही सिएहरू अहिले बिजनेसमा आउनु भएको छ, तर नेपालको कानुनहरू बिजनेस फ्रेन्डली छैनन्। त्यो कानुन बनाउने व्यक्तिहरू जो हुनुहुन्छ र अथवा जे प्रोभिजनहरू राखियो नि, उहाँले इकोनोमिक ग्रोथ के गर्दाखेरि हुन्छ भन्ने नै बुझिएको देखिन्न।
त्यो हिसाबले गर्दाखेरि चार्टर्ड एकाउन्टेन्टहरूलाई मेन स्ट्रिममा ल्याउनु जरुरी छ र मेन स्ट्रिममा आउँदाखेरि चाहिँ अहिलेको सङ्ख्याले केही पनि अहिले त कहीँ छ र जम्मा 3500-3500 मध्ये पनि कति विदेशमा हुनुहुन्छ, 2500को हाराहारी स्वदेशमा हुनुहुन्छ होला। हरेक संस्थाको अडिट गर्न पर्यो, एकाउन्टिङ राख्नै पर्यो। त्यो एकाउन्टिङ र अडिटिङमै सीमित हुनु परेको हुनाले गभर्मेन्ट साइडबाट रिकग्निसन नै छैन। अनि फेरि हाम्रो धेरैजसो चिज त ओपनली केही फरक परेन, यहाँ देश चुर्लुमै भ्रष्टाचारमा डुबिया छ भनेपछि सेटिङमा चल्ने भएको हुनाले त्यो सेटिङमा सीएहरू फिटिङ अलि हुन्नन्, त्यसले गर्दाखेरि इकोनोमिक ग्रोथ नभयो। प्रोफेसनलहरू आफैमा क्यापेबल भएर राम्रै पोजिसन राम्रै हिसाबले लाइफ स्ट्यान्डर्ड्स व्यतीत गरिरहेका हुन्छन्, त्यहाँ सङ्घहरू कमजोर हुँदो रहेछ। चार्टर्ड एकाउन्टेन्ट सङ्घ संस्थाहरू पनि के हो भने चार्टर्ड एकाउन्टेन्टहरू कुनै न कुनै तवरमा एडजस्ट भइरहेकै हुन्छन् सोसाइटीमा। अब कति व्यक्तिगत रूपमा त कानुनसँग के कहाँ गएर को भनेर कसले सुनेर के सुधार हुने र होइन, त्यो हिसाबले अलि इन्डिफरेन्स भए जस्तो लाग्छ होइन। संस्थागत हिसाबले पनि हेर्ने हो भने कहिलेकाहीँ आवाजहरू उठाइराखेका, आवाज नउठे होइन, तर नेपालमा आवाज सुन्न चाहिँ ढुङ्गा हान्न र जलाउन सक्नुपर्छ होइन। त्यो काममा चाहिँ सीएहरूलाई राम्रोसँग थाहा छ, यो ढुङ्गा हान्ने, जलाउने, तोडफोड गर्ने, विद्रोह गर्ने कुराले चाहिँ देशलाई, इकोनोमीलाई फाइदा हुँदैन भन्ने राम्रोसँग बुझिया छन्। त्यही भएको हुनाले यी त्यो सडकमा त्यसरी जाँदैनन् र त्यसको कुरा सुनवाई हुँदैन। चार्टर्ड एकाउन्टेन्टहरूमा एउटा कमजोरी छ, उनीहरू आफूसँग भएको कुरा पनि राम्रोसँग एक्सप्लेन गर्न जान्दैनन्, किन यी टेक्निकल पर्सन हुन् क्या। त्यो भएर मैले कहिलेकाहीँ बोल्ने पनि गरेको हुन्छु नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थालाई कि एउटा सब्जेक्ट एक्स्ट्रा राख्नु पर्यो कोर्सभित्रै, त्यो चाहिँ हाम्रो यहाँको इकोनोमी र हाम्रो चेतनाको स्तर जुन छ नि त्यो हिसाबलाई पनि ध्यानमा राखेर कि हरेक विषयवस्तुमा उसलाई प्रेजेन्टेसन गर्न लगाउने होइन, पब्लिक स्पिकिङमा पनि उसको राम्रो निखारता आउँदै जान्छ, इकोनोमीको कुनै कुनै पर्टिकुलर इन्डस्ट्रीहरूको बारेमा रिसर्च गर्ने, त्यो रिसर्च टिममा उसलाई इन्भल्भ गर्ने, त्यसको चाहिँ नि प्रेजेन्टेसन गर्ने, त्यसले इकोनोमीलाई पनि राम्रो टेवा दिन्छ। र चार्टर्ड एकाउन्टेन्ट संस्थाले पार्टनर इन नेसन बिल्डिङ भन्छौँ कि हामी, भनेपछि देशको विकासमा ऊ साझेदार हो, त्यो खालको सरकारको कन्सल्ट्यान्टको रूपमा काम गर्न सक्ने चाहिँ बन्नु पर्यो, बनाउनु पर्यो भनेर।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।